Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
चन्द्र दाइले किनेर पठाइदिनु भयो है। हामी त माथि गाउँ जान लागेको, म गएँ त।
जान लाग्यो? ल ल चाउ ल, राम्रो छ।
मैले पनि त्यही 2500 सिरानी मुनि झिकेर लानु भनेर भनेको थिएँ, अहिले हेर्दा त कति पनि पैसा छैन। के गरे हो मुकेश बाबुले? अब यहाँ सन्देशको पैसा त्यत्रो लिएको छ, काम पनि सुरु गरेको छैन, कहाँबाट तिर्ने हो?
मुकेशले मेरो घरबाट जाने बेलामा त्यसपछि मुना घरमा आउँदा पैसा रहन्छ बाबु, तँ त्यहाँ थिइस् त कसले लान्छ पैसा? मेरो भाइ पैसा लियो बाबु।
अब मैले तँलाई हेरेकै भरमा मैले पैसा ल भनेर कसरी भन्छस् त? नभए त्यहाँ आइज छाम, म यहीँ छु, आइज छाम गोजी।
तँलाई मैले दुई चार शब्द के भन्नु हुँदैन है। दाइले दुई चार शब्द के भन्यो, जीवनभर दाइ नै चाहिँदैन जस्तो गरिस् त। हेर भाइ, जे जस्तो भए पनि, जतिसुकै रिसाए पनि, जतिसुकै वचन लगाए पनि आफ्नो दाजुभाइ भनेको दाजुभाइ नै हुन्छ।
दाइ,
आफ्नो पैसा यहाँ फिर्ता पाइयो?
अब यो पैसा यहाँनिर नराख्नु, सुरक्षित छैन। त्यसो भए घरमा गएर बाआमालाई नै राख्नु दियो।
ल भन न त, तिमीहरूले के भन्न ला भने? के हो?
कान्छा कहिले त आमा, यो पैसा दुई चार दिन हजुरले राखिदिनु पर्ने भयो।
अब यत्रो पैसा फेरि कहाँबाट ल्याऊ त तिमीहरूले?
सन्देशले मुनालाई ऋण दिएको दुई चार दिनको लागि। त्यो 50,000 त अस्ति हजुरले हामीलाई दिएको पैसा हो, त्यो 2500 बिहान सामान ल्याउँदा खर्च भयो, अरू त्यहीँ छ।
त भइगयो नि त।
आज झन्डै यो पैसा पनि हराइसकेको थियो आमा।
के भन्छ यो?
हो त, भाउजूले घरमा चाहिँ चाबी साबी नलगाइकन सिरानी मुनि पैसा राखेर बारीतिर काम गर्न जानुभएको रहेछ। त्यो चक्रे र सरोज आएर पैसा सैसा निकालेर हिँडिसकेको रहेछ। झन्डै मलाई यहाँ दोष परिसकेको थियो। शिव दाइले दुई चड्कन हानेपछि तिनीहरूले पैसा खुरुक्क निकालेर दियो र अलि ढुक्क भयो मलाई।
धन्न शिव पुगेछ र पैसा हात लाग्यो, नत्र के हुन्थ्यो?
होइन, तिमीहरू के भएको भने यत्रो पैसा त्यो झ्यालडोकै गतिलो नभएको घरमा लगेर फ्यात्तै सिरान मुनि फालेर त्यो पनि ढोकै नलाइकन हिँड्नुहुन्छ त? कति लापरवाही गरे त तिमीहरूले। अनिखेरि अनि पुग्छ त यतिले? बाँकी पैसा कति लाग्छ, कहाँबाट खोज्छौ फेरि?
पुग्दैन, अझै 1-2 लाख खोज्नुपर्छ।
1-2 लाख अझै?
अनि कसरी खोज्ने भइस् त?
खै थाहा छैन।
अनि खोज्न पल्लो गाउँतिर गएको होइन? कसले दिन्छ भनेर गएको?
त्यो रवि दाइले दिन्छु भन्नुभएको थियो, त्यही भएर।
अनि जग्गा नराखिदिन्छ त त्यसले?
मैले मेरो भागमा परेको जग्गा बेच्दिने निर्णय गरेँ आमा।
मुना, तिमीलाई थाहा थियो यो कुरा?
थाहा थिएन आमा, पहिलोचोटि सुन्दैछु म पनि।
यत्रो निर्णय लिँदा घरमा कसैलाई थाहा छैन, अचम्म लाग्छ मलाई।
के गरौँ त आमा म? बा, तपाईँ नै भन्नु, के गरौँ त म? एउटा मकैको घोगो फलाउन पनि त एउटा दानो मकै त बारीमा छर्नुपर्छ त। खोइ मसँग त्यो दानो मकै कहाँबाट ल्याउँ मैले? दाइलाई भनौँ, दाइले मलाई कसैले बुझ्दैन भन्छन्। भाइलाई भनौँ, भाइ मसँग केही पनि छैन भने टकटकिन्छ। बाँकी त्यो मुनाको अलिकति जग्गा छ चितवनमा, त्यति कति गरेर कोट्याउनु जतिखेर पनि। अरू मसँग केही उपाय नै भएन आमा। मैले गलत गरेँ कि सही गरेँ मलाई थाहा छैन, तर यसपालि मैले कसैलाई पनि नभनिकन रवि दाइलाई त्यो आफ्नो भागमा परेको जग्गा बेच्दिने निर्णय गरेँ। भोलि यो भैँसी फार्म राम्रो भयो भने पछि फेरि किन्छु। यसपालि चाहिँ मलाई नरोक्नु होला। मैले मेरो भागमा परेको जग्गा बेच्दिने निर्णय गरेँ आमा।
ल कता हिँड्न लाग्छ त फेरि नयाँ बुट लाएर?
अनि हामी चापागाउँ जाने कुरा गरेको थियौँ नि त।
ए हो त नि।
भाइ आउने बेला भइसक्नु भयो होला।
अब तिमीहरू जान त लाग्यौ, गएपछि काम चाहिँ राम्रोसँग गरेर आउनु है, पक्का काम गरेर आउनु। त्यो जग्गा भाडामा लिने भनेको छ, त्यो 2-4 वर्षको लागि लिएर आउने होइन नि फेरि। कम्तीमा पनि 10 वर्ष जतिको लागि भाडामा लियो भने आनन्द हुन्छ।
कुरा त त्यही गरेछौँ, हेरौँ।
खोइ त चन्द्री किन आएन त्यति बेलासम्म? हिँड्ने भनेपछि बेलैमा गए आइपुग्यो होला।
मुकेश रेडी भइस्?
अब रेडी भइसक्यो, किन ढिला गर्नु होला?
आमा हामी एकछिन चापागाउँ पुगेर आउँला।
थाहा पाएँ मैले, उता जाने भएदेखि अस्ति राख्ने पैसा लाने हो कि त के हराउँछ झिक्दियौ?
त्यो पर्दैन अहिले त त्यो आज बुझ्ने मात्रै हो जग्गा के कसो भनेर। ल जाउँ।
ल त।
ल ल
बा गएँ है।
ए चन्द्रे सुन त, भन्न त मैले मुकेशलाई भनिरहेछु, त्यो जग्गा भाडामा लिँदाखेरि सकेसम्म अलि बढी समयलाई लिनु है, छोटो समयमा लिँदा फेरि झमेला भइरहन्छ।
ल अब त्यहाँ के हुन्छ बुझेर।
ल ल राम्रोसँग राम्रोसँग
ल फोन पो आयो त, राजुको फोन रहेछ।
कुरा गर्नु नि त।
हेलो,
बुवा दर्शन।
भाग्यमानी भएस्,
बुवा आज बहिनी त्यतै आउँदैछ, अलि दिन त्यतै बस्छ होला।
राधिका आउँदैछ।
हजुर बुवा, म यता सपना र आमालाई लिएर एक दुई हप्ताको लागि बाहिर जाँदैछु। अब त्यो यहाँ एक्लै बस्दिनँ भने उसो भए गाउँतिरै जा भनिदिएको।
अनि त्यो अहिलेसम्म यहाँ आएकी छैन, कसरी आउँछ त्यो?
बुवा मैले लोकेसन हालिदिएको छु, जसरी नै आइपुग्छ। साँच्चै अहिले म अलि बिजी भएँ, घरमा सबैजनालाई सोधेको छ भनिदिनु। अहिले राखेँ है बुवा।
ल ल,
राधिका।
उता त राजु दाई मात्रै हो भने होइन र फेरि?
तेरो बहिनी मुकेशा चाहिँ दिदी पर्छ
फेरि तिमीलाई किन जाने हुनु पर्यो?
होइन? हजुरले के कुरा गरे हँ? यत्र हुर्किएका छोराहरूले सधैँ सत्य लुकाउने, आफ्नो घरको वास्तविकता थाहा पाउनु परेन यिनीहरूले, त्यसैले चुप लाग्नु छ अब त। चन्द्रे, राजुको बहिनी तेरो पनि बहिनी नै हो त्यो मुकेशा चाहिँ दिदी, मैले अघि भनिहालेँ। पुलपुलले कि त्यो राजुको प्रशस्त पैसाले अनि त्यसकी आमाको त्यो अनावश्यक मायाले मात्तिए कि घर बिगारिसके 3-4वटा, एउटासँग गयो त्यहाँनिर नटिक्यो, अर्को गयो अर्को गयो गर्दाखेरि अब कति हुने हो थाहा छैन। त्यसका घर बिग्रिएको कुरा सधैँ हामीले लुकाएर बस्दिनु पर्ने। त्यति चाहिँ तेरी बहिनी अनि कति दिन बस्छ अरे त यहाँ?
एक दुई हप्ताको लागि बाहिर जाँदैछन् अरे, उनीहरू फर्केर नआउन्जेलसम्म बस्छ यहीँ।
अब यहाँ बसुन्जेलसम्म के के आगो झोस्ने हो घर त्यो मलाई थाहा छैन।
होइन उता कति मान्छे रहेछन् र? होइन उता गुँडै छन् कि क्या हो?
ल आमा हामी गयौँ बुवा।
ल ल जा,
बा, अनि आजसम्म त राधिका दिदीको कुरै निस्केको थिएन त।
कुरा निकाल्न लायक छोरी भए पो कुरा निस्किन्छ त। सुनिनौ अघि चुप्लाक चुप्लाक भने?
होइन, तिमीले राधिकाको नाम सुन्ने बित्तिकै किन यति साह्रो उफ्रेकी?
अब त्यो यहाँ आएपछि नि घरमा कति कलह हुन्छ र कति सकस हुन्छ मलाई भन्ने कुरा मैले अनुमान गरेको छु।
आमा, म एकछिन ड्युटीतिर पुगेर आइहालेँ।
चाँडै आउनु है, सहरमा हुर्किया महारानी आउँदै हुनुहुन्छ भरे घर, अनि हाम्रा गाउँका यहाँ थाङ्ना माग्ना ओछ्याना फेरि गुनासो हुन्छ, राम्रोसँग सरसफाइ गरेर ओछ्यान लगाइदिनुपर्छ।
हुन्छ।
2-4 दिन के आनन्दले बस्न होला भन्ठानेको, अब फेरि अर्को सकसको भारी बोक्नुपर्छ मैले। म सबै बुझ्दैछु के के हुन्छ। मैले चैनले बस्ने दिन त कहिले आउँदैन यो घर, के गर्ने?
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
दिदी, ए आरती,
अनि साँच्ची उहाँहरू जानुभयो त चापागाउँ?
अँ जानुभयो,
बस न। कतिखेर निस्किनु भयो त?
भर्खरै जानुभएको छ।
अब दुई भाइ लागि त पर्नु भएको छ, कस्तो पो हुने हो? मलाई त डर पो लागिरहेछ त आरती। केही भइहाल्यो भने त त्यत्रो पैसा डुब्छ। अझै 2 लाख जति पुगेकै छैन, खोज्नै छ।
राम्रै हुन्छ होला दिदी, नराम्रो नसोच्नु न। साँच्ची आज त माथि घरमा आमाजु दिदी आउने अरे त, तपाईँकी नन्द।
नन्द? को नन्द? कहाँ हुनुहुन्थ्यो र हाम्रो नन्द?
उता राजु दाईको बहिनी पनि त हुनुहुँदो रहेछ नि। दुई तिनचोटि घरबार बिग्रेर बसेको अरे, त्यही भएर हामीसँग कुरा लुकाएको रहेछन्। यो कुरा बालाई पनि थाहा रहेछ, आमालाई पनि थाहा रहेछ।
ठिकै छ त, के भयो त? मलाई त घरमा नन्द नभएर एकजना त नन्द भइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। राम्रै भएछ।
ठिक त हो दिदी, तर फेरि बानी बेहोरा कस्तो छ, एक दुई हप्तै बस्ने कुरा रहेछ। सबैतिर राम्रो भइरहेको थियो, फेरि सबै बिग्रिने हो कि भन्ने डर लागेर नि। तर जस्तो भए पनि हामीले मिलाउन त सक्छौँ होला नि है। तपाईँ यता हुनुहुन्छ, म एक्लै माथि छु, फेरि मलाई मात्रै टेन्सन हुने हो कि भनेर।
त्यस्तो नसोच न आरती, जा अब एक दुई हप्ताको कुरा त रहेछ नि, मिलिहाल्छ नि सबै। पिर नगर तिमी, केही हुँदैन त्यस्तो।
अब फेरि म त दिदी मन कि कस्ती होलिन्, एउटै घरमा बस्नुपर्छ भनेर अलिक डराएर तपाईँसँग सल्लाह गर्न आएकी नि। फेरि उहाँ आमाले चाँडै आऊ है, यहाँ बिस्तारै मिलाइदिनुपर्छ भन्नुभएको छ। सहर बजारमा हुर्किया मान्छे कस्तो बिस्तारै मिलाइदिने, मन पराउने हो कि होइन। दिदी दाईहरू पनि चापागाउँतिर जानुभएको छ, तपाईँ पनि हिँड्नु नि त, माथि नै जाउँ। मलाई मात्रै कस्तो अप्ठ्यारो।
कस्तो बाघै आउला जसरी डराएकी क्या आरती, केही पनि हुँदैन। ल ल म पनि जाउँला, एकछिन पख, म चिया बनाउँछु, चिया खाएर दिदी बहिनीले जाउँला है। न त केही पनि हुन्न,
अब घरमा खासै पाहुना आउने गरेको छैन नि त दिदी, त्यही भएर कहिलेकाहीँ कोही आउने भन्ने बित्तिकै के गरौँ कसो गरौँ भएर मन आत्तिँदो रहेछ क्या।
केही हुन्न क्या आरती, म छु त, सँगै जाउँला अहिले।
हस् दिदी। दिदी म आउनुपर्छ र?
पर्दैन, एकैछिन त हो, म बनाएर ल्याइहाल्छु।
अब जेठानीलाई काम लगाएर देउरानी चाहिँ बाहिर बसे जस्तो हो।
के भयो त, कहिलेकाहीँ जेठानीले गर्दा नि भइहाल्छ।
जग्गा चाहिँ सजिलै पाइन्छ कि पाइँदैन?
त्यही त
पाइयो हुन्थ्यो,
गएर बुझौँ न। दाइ, होइन यो मान्छे त हाम्रो राधिका दिदी होइन र भने।
हो जस्तो पनि लाग्छ। फेरि आमाले भनेअनुसार त अलिक फरक हुनुपर्ने।
के हो बाबुको नाम?
राजेश भनिदेऊ सानो।
कस्तो राम्रो नाम। गाला फुटेछ। यता हेर, हाँसिदिनुहोस्।
अलिक ठुलो।
लिनुहोस्, पापा किनेर खानु ल। हस् भन्नु।
बच्चालाई पैसा पनि दिएँ।
बाई।
हो क्या हो, हाम्रै घरतिर गएको। ए दाइ गाडी आयो त।
बा मैले त यो गाईलाई दिन्छु, तिमीलाई हाल्दिनँ,
है। कहाँ गाईलाई दिने, मजाले गुन्द्रुक राख्ने अनि खानु हुन्छ नि बाउ बर्खामा,
बुद्धिहाल्छ नि गाईले।
कहाँ त्यसरी हुन्छ?
अङ्कल, यता देवी मन्दिर कहाँनिर हो?
देवी मन्दिर त तल खोलामा पर्छ नानी,
यहाँको अन्तिम घर कुन हो?
अन्तिम घर ऊ त्यो परको हो। कसकोमा जानु नि हो र?
आउनु त आफ्नै घरमा आएको अङ्कल, पहिलोपल्ट आएको, लोकेसनै थाहा पाएन। दाइले त देवी मन्दिर भनेर लोकेसन हानिदिनु भएको थियो। देवी मन्दिर त तलै रहेछ, अन्तिम घर फेरि यहीँ रहेछ।
अन्तिम घर त यही नै हो नानी। नानी कसकोमा आउनुभएको हो र?
शमशेर बाको घरमा।
अनि उहाँको तपाईँ?
म छोरी।
ए नानी बरबाट आउनुभएको?
हजुर।
यही घर हो।
ए हस् अङ्कल, धन्यवाद।
ए नानी म अङ्कल होइन, बुवा। म मुनाको बुवा।
ए नमस्कार बुवा।
नमस्ते नानी। सन्चै छ उता त सबैलाई?
ठिक छ।
ए हुन्छ नानी, हस् हस् हस्।
हस् अहिले जान्छु।
बा मैले उहाँलाई के भन्नुपर्छ?
है सोल्टी नि, तेरो दिदीको नन्द, चन्द्र ज्वाइँको उता बरपट्टिको बहिनी।
ए भनेपछि सोल्टी नि
मलाई सम्धिज्यूले एकचोटि एउटा छोरी छ मेरो, तर कसैले पनि वास्ता गर्दैनन् भनेको त सुनेको थिएँ मैले।
भन्नाले?
खै अलि बानी बेहोरा ठिक छैन रे भन्ने सुन्थेँ मैले, मान्छे हेर्दा त राम्रै रहेछन्।
बा बाहिरी चित्र हेरेर भित्री चरित्र कसलाई थाहा हुन्छ र भने के होला नि त।
त्यो पनि हो। ल बाबु ल, त्यो मुला सुका है राम्रोसँग। ल।
बा
ए छोरी आइपुगिस्? आइज आइज।
दर्शन।
भाग्यमानी भए।
बा दर्शन।
भाग्यमानी भएस् नानी।
आमा सन्चै हुनुहुन्छ नि?
पुलपुलले कि त्यो राजुको प्रशस्त पैसाले अनि त्यसकी आमाको त्यो अनावश्यक मायाले मातिएकी घर बिगारिसके 3-4 वटा। ठिक छु नानी। अनि तिमीहरू उता सबै सन्चै छौ नि?
सन्चै छ आमा। दाई भाउजूले आमालाई बाहिर लिएर जाँदै हुनुहुन्छ, त्यही भएर म त यतै आएँ। फेरि यहाँको दाईहरूलाई मैले भेटेको पनि थिइनँ।
बहिनी आउँदैछ भनेर राजुले बिहानै फोन गरेको थियो। हामी र यो घरमाथि तिम्रो पनि उत्तिकै अधिकार छ।
आमा, तपाईँले जस्तै उताको आमाले पनि बुझिदिनु भएको भए।
दिदीले पनि बुझ्नुहुन्छ, उहाँले आफ्नो हिसाबले बुझ्नुहुन्छ, तर तिमीहरू आमालाई बुझ्ने कोसिसै गर्दैनौ। ए मुनाहरू पनि आए, ल आऊ आऊ।
नन्द मुना, अनि कान्छी तिम्रो आमा छु।
दिदी दर्शन।
भाग्यमानी भएस्। भाउजू नमस्कार।
कान्छी, अब यो राधिकाको झोला लगाएर माथि राखिदेऊ पनि, अनि उसलाई सुत्ने व्यवस्था पनि गरिदेऊ, मिलाइदेऊ ठाउँ। ल जाऊ, लैजाऊ झोला लैजाऊ।
आउनु दिदी, जाऊ।
मुना, यो सिमी लगाएर राख नि त भित्र।
एकछिन
ल अहिले के लाउनु,
आमा, मैले हजुरको लागि धोती ल्याइदिएकी छु, हेर्नुहोस् त कस्तो लाग्छ।
किन ल्याइदिनु पर्थ्यो नानी?
कस्तो लाग्यो?
राम्रो, गजब राम्रो लाग्यो।
यो अलिकति फलफुल पनि ल्याएको छु, राख्नु ल।
नल्याए भए नि हुन्थ्यो, यो सबै फेरि ठिकै छ। ल बस, तिमी पनि आराम गर नि त। ल जाऊ जाऊ, तिमीहरू आराम गर।
त्यो पनि राख्दैन आमा। आमा, आरतीले भनेको भन्दा त फरक हुनुहुँदो रहेछ हाम्रो नन्द।
ल हजुर त सहर बजारमा हुर्केकी मान्छे, गाउँको बिस्तारै यस्तै हुन्छ, मनपर्छ कि पर्दैन।
अनि तिमीहरू सुत्ने चाहिँ कता नि?
हजुर
तिमीहरू सुत्ने चाहिँ कता हो भने कि?
उतापट्टि छ।
ए एकचोटि हेरौँ न है।
हस् आउनु न। यही हो हाम्रो बेड दिदी।
ए आरती, एउटा कुरा भन्छु, माइन्ड नगर है।
भन्नु न।
म यहीँ सुत्छु नि ल।
हुन्छ दिदी।
धन्यवाद है आरती।
हस्।
सन्देश, खाना पाकेन बाबु,
एकछिन बस्नु, छिटो जाओस् नि।
भोक लागिसक्यो, यसो खाना खानु। ए जैसा, अनि चापागाउँतिर भैँसी पालन गर्नका लागि ठाउँ भेटियो त?
ठाउँ त भेट्ने त भेटिँदो रहेछ बुवा, अब ठाउँलाई महँगो पर्दो रहेछ, खाली ठाउँ के गर्ने के गर्ने भइरहेछ।
अब त्यसो हो भने चितवनमा मैले छोरीलाई जग्गा दिएकै छु त, आफ्नै जग्गामा पाले भइगयो नि भैँसी।
त्यो
चितवन त धेरै टाढा भइगयो नि दाइ। अब यहीँ चापा गाउँमा भयो भने यसो बेला बेलामा घर आउन जान नि सजिलो हुन्छ। चितवन त हुँदैन, धेरै टाढा हुन्छ।
ठिकै छ, अब के हुन्छ विचार गरौँ। हुन्छ बुवा, अहिले लाग्यो।
हुन्छ जैसा
बा, भिनाजुहरू त साह्रै निराश भएर पो फर्किनु भएछ त।
भाइ, निराशै हुनुपर्ने त कुरो के छ र? यसैलाई त सङ्घर्षका दिन भन्छन् नि। सङ्घर्ष नगरिकन सुख पनि कहाँ पाइन्छ र बाबु? होइन, खाना पस्के भोक लाग्यो मलाई त।
हस् हस्, आउनु।
ल।
बसिहाल्छु।
होइन, आज आरती त्यो डिला घरतिर गयो कि यतिखेरसम्म किन आइन?
के भयो त आमा? म आएको छु त। उता दिदीबहिनी गफ गर्दै होला नि त, छोडिदिनु न। मैले खाना पकाइसकेँ, अब तरकारी मात्र पकाउनु बाँकी छ।
त्यो त ठिकै छ, यस्तो कहिले पनि गर्दैन थिए, यतिखेरसम्म नआएर चिन्ता लाग्यो कि मलाई।
के भयो आमा?
ए आरती डिलतिर गयो कि यतिखेरसम्म आइन भनेर।
चन्द्रे दाई नमस्कार।
ए नमस्ते।
भाग्यमानी होस्।
अनि के भयो त, पाइयो जग्गा त्यो फर्म खोल्नको लागि?
जग्गा त पाइयो आमा, तर महँगो पर्दो रहेछ।
बस्नुहोस्।
रोपनीकै 30-40 हजार पर्दो रहेछ वर्षको, त्यही पनि अग्रिम दिनुपर्छ अरे पहिलो वर्षको।
ओहो, यस्तो महँगो पर्ने रहेछ।
के को लागि हो र आमा?
अब यिनीहरू भैँसी फार्म खोल्ने भन्छन्, अब यहाँ गाउँ टाढा, त्यही भएर सजिलो ठाउँ खोजेर चापा गाउँतिर गएका, महँगो पर्ने रहेछ नि।
के को टाढा हो र आमा, यहाँ दाइले नदिएर हो नि चापागाउँ जानु पर्यो। अब राधिका पनि हजुरकै छोरी हो के अरे, छोरीलाई किन लुकाउनु पर्यो र कुरो, जे हो त्यही भनिदियो भयो के अरे, दाइले नदिएर जानु पर्यो होला। गएँ भयो म त,
अब केही खाएर जानु त, यसै के फुत्तै हिँड्न ला त फेरि।
भयो। अब त मुनाले पकाइहाल्यो नि। ल बा गएँ है। मुकेश
दाई, यो कुरा हो र?
राधिका, तिमीलाई यो घरको विषयमा त्यति थाहा छैन, त्यसैले नबुझिकन नबोल्दै राम्रो हुन्छ।
आमा, म पनि यो घरको छोरी हो। यो घरको लफडा अब म मिलाउँछु, तपाईँ ढुक्क हुनुहोस्। दाई,
जे भए नि छोरी भने छोरी नै हो रहेछ, छोरीलाई जति माया छोरालाई नहुँदो रहेछ।
दाई, म भित्र आउँ?
अब बस। राधिका, तिमीलाई यो घरको विषयमा राम्रोसँग के पनि थाहा छैन, त्यही भएर नबोल भन्न मात्र खोजेको।
थाहा छ दाई, तपाईँ यो घरमा कति पीडित हुनुहुन्छ, तपाईँलाई यो घरमा बस्न कति गाह्रो भएको छ, कति कुरा सहनु भएको छ, मलाई सबै कुरा थाहा छ। तपाईँलाई के लाग्छ दाई, म यो घरमा आएकी छैन भनेर मलाई यो घरको बारेमा केही पनि थाहा छैन? मलाई सबै कुरा थाहा छ दाई। यति विधि सहेर किन बस्नुहुन्छ दाई? तपाईँलाई यो घरमा कसले राम्रो भन्छ? भाइमारा बाहेक तपाईँलाई अरू के भन्छन् भन्नु त? कति सहनुहुन्छ दाई तपाईँ? जुन ठाउँमा पनि तपाईँले नै सहनु पर्ने, तपाईँले नै झुकेर बोल्नुपर्ने, यो त अति भएन र दाई। मलाई त्यो अस्ति साँधको बारेमा झगडा परेको पनि सबै थाहा छ।
कसरी थाहा भयो तिमीलाई सबै कुरा?
तपाईँकी बहिनी त्यति सोझी छैन दाइ, तपाईँ भन्नु मात्र, म तपाईँको साथमा छु। यो सबै त्यो मुना र आरतीको कुरा सुनेर तपाईँहरू बीच फाटो आएको हो दाइ। बिहे अगाडि तपाईँहरू बीच कहिले झगडा भएको थियो? बिहेपछि यसरी किन झगडा हुँदैछ? कहिले सोच्नु भएको छ तपाईँले? दाइ, भन्ने बेलामा चाहिँ तपाईँलाई बाउपछिको बाउ भन्छन्। बाउ भन्ने चाहिँ त्यही काख थाप्ने बेलामा मात्रै हो। अधिकारको कुरा आएपछि चाहिँ सबैजना दाजुभाइ बराबर, कर्तव्यको कुरा आएपछि चाहिँ बाउपछिको बाउ। होइन, कस्तो खालको नियम हो यो घरमा? विचार गर्नु है दाइ, तपाईँ यो घरको जेठो छोरो हो, कान्छो होइन। तपाईँले भनेको यो घरमा बाआमाले बाहेक सबैले मान्नुपर्छ। उस्तै पऱ्यो जेठो छोरोले भनेको बाआमाले त मान्नुपर्छ। विचार गर्नु है दाइ। आमा, अब शिव दाईको पहिलाको बानी सबै परिवर्तन हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
कान्छी, तिमी यति बेला आयो? खुब बस्यौ त आज उतै यतिखेरसम्म। के कुराकानी भयो दिदीबहिनीमा?
केही होइन आमा, यत्तिकै हो।
आरती, तिमी यो घरकी बुहारी हौ, यो माइती घर होइन। बुहारी भएपछि सबैजनालाई रिझाएर राख्न सक्नुपर्छ। यतिखेर भइसक्यो, बुवा आमाले के खानुभयो, दाइले के खानुभयो विचार पुर्याउनुपर्छ। हेर त अहिले कति राति भइसक्यो।
म पकाइहाल्छु आमा।
मैले पकाइसकेँ।
घरमा बुहारी हुँदा हुँदै आजै आएकी छोरीले भात पकाई, यो अलि मजा भएन आरती।
मुकेश, बुढीले घुर्क्याएर भित्र छिरी भन्दैमा पछि पछि लागेर फकाउन जानु पर्दैन। एक दुई दिन यत्तिकै छोडिदेऊ, बानी पर्छ।
मुकेश जा जा, त्यो सानो कुरा चित्त दुखाउँছি, अहिले फेरि भात खान्न, जा।
यो माइती घर होइन, बुहारी भएपछि सबैजनालाई रिझाएर राख्न सक्नुपर्छ। बुवा आमाले के खानुभयो, दाइले के खानुभयो विचार पुर्याउनु पर्छ। हेर त अहिले कति राति भइसक्यो।
आरती, हो चित्त नदुखाऊ, बिस्तारै ठिक हुन्छ। अनि तिमी यहाँ चाहिँ किन आएको नि? हँ?
हाम्रो रुममा त तिम्रै दिदी सुत्ने अरे।
दिदी सुत्ने अरे? कसले भने?
तिम्रै दिदीले।
अनि आमाले केही भन्नु भएन?
सबै उसैको पक्षमा बोल्छन्, के भन्ने हो र आमाले नि। यता पनि ठिक्क पार्छ, उता पनि ठिक्क पार्छ। यो दिदी यहाँ बसुन्जेल म तल दिदीकोमा गएर बस्छु।
खासमा भएको चाहिँ के हो आरती?
के भएको अब के हुनेवाला छ भनेर तिमीले आफै बुझ्छौ, मैले भनिराख्नु पर्दैन।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
हुन
के लिएर आउनु भएको यो यति थोरै?
कलेजो हो, त्यो माथि खसी काटेको रहेछ नि। तिमीले यस्तो बेलामा दिनमा एक टुक्रो कलेजो खानुपर्छ अरे कि, त्यही भएर।
अनि अलिकति मासु मिसाएर ल्याएको भए भइहाल्थ्यो त, कलेजो मात्रै किन ल्याउनु पर्थ्यो?
मासु पनि ल्याउला नि।
भाउजू
ए नानु आउनु न, बस्नु। हस् बस्नु बस्नु।
ए राधिका, अनि घर देखिछस् त?
देखिहाल्छु नि, डिलको घरै एउटा त रहेछ।
अनि नानु उता घरतिर सबैजना सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ। दाइले भाउजू र आमालाई बाहिर लिएर जानुभएको छ, त्यही भएर म त केही दिन यतै बस्छु भनेर आएकी।
आउनु परिहाल्यो नि, यता पनि त हजुरको आफ्नै घर हो, अनि आउनु परेन त। हजुर एकछिन बस्दै गर्नुहोस्, म चिया बनाउँछु है।
भाउजू बस्नु त, खुसीको खबर सुनेकी थिएँ। तपाईँहरू दुवैजनालाई बधाई छ। अब यस्तो बेलामा धेरै जराकजुर काम गर्नु हुँदैन क्या भाउजू, आराम गर्नुपर्छ। जाबो चिया त म बनाइहाल्छु नि, कहिलेकाहीँ मैले बनाएको नि खाना हुन्छ नि। बल्ल बल्ल आएकी छु, म चिया बनाउँछु है।
होइन म बनाइहाल्थेँ नि,
चिनी र चियापत्ती कहाँ छ भाउजू?
त्यही अघि माथि नै छ,
राधिका भएको म बनाउँछु, त्यहाँ भर्खर आएको मान्छेलाई कहाँ। त जा म बनाउँछु जा।
ए दाइ म बनाइहाल्छु।
होइन नि तैँले चिनी सिनी कता देख्दिनस् त, जा म बनाउँछु जा जा। अब त्यहाँ तिमीहरू गफसप गर न।
हेत्तेरिका दाइ पनि। ए दाइ म बनाइहाल्थेँ नि बनाउन त।
बस्नु न।
दाइ पनि हेर्नु न। भाउजू तपाईँ कति धेरै लक्षणकै हुनुहुन्छ है। तपाईँ आएदेखि मेरो दाइको जिन्दगी हराभरा भएको छ।
खोइ त हजुरको दाईको मुखबाट यो कुरा कहिले निस्किने होइन।
कसैले भन्दैनन् क्या भाउजू, तर मैले सुनेको दाइले तपाईँलाई एकदमै माया गर्नुहुन्छ अरे। उता राजु दाइले भन्दै हुनुहुन्थ्यो। भाउजू तपाईँलाई एउटा कुरा सोधौँ,
के कुरा हो भन्नु न।
फेरि तपाईँले नराम्रो सोच्ने पो हो कि?
होइन होइन भन्नु न, के हो भन्नु न।
दाइले त अहिले पनि पहिलाको भाउजूसँग कुरा गर्नुहुँदो रहेछ नि म्यासेजमा। मैले त अघि नै तपाईँलाई नराम्रो लाग्छ कि भनेर नभनौँ कि सोचेकी थिएँ, फेरि भनिहालेँ, सरी है भाउजू।
होइन होइन ठिक छ।
हेलो दाइ,
राधिका, त कहाँ छेस्?
म त यहाँ चन्द्र दाइकोमा आएको छु, डिलको घरमा।
त तुरुन्तै माथि घरमा आइहाल त।
यहाँ दाइले चिया बनाउँदै हुनुहुन्छ।
हेत्तेरी, त्यसको म चिया पछि खाए नि हुन्छ के?
चिनी त हुँदैन त्यहाँ, अनि के चिया खान्छस् त्यसले बनाएको?
हवस् दाइ। भाउजू सरी है, केटा मान्छेको छाती यस्तै हो कि, छोडिदिनु भाउजू।
काँचो दाउरा भएर ल
दाइले चिया ल्याउनु भयो, मलाई उता फोन आइसक्यो, दाइले छिटो आइज भनेर बोलाएर।
के नचाहिने कुरा गर्छ, यहाँ चिया लिएर आइसकेको छु। ल मुना, ल चिनी कस्तो भएको छ?
ए ल,
ठिकै भएको छ।
नानुलाई त मिठो भएन कि क्या हो? कफी खाने बानी थियो होला है। हाम्रो त यहाँ फेरि कालो चिया मात्रै हुन्छ।
होइन ठिकै छ भाउजू, अहिले मलाई हतार छ, दाइले बोलाइसक्नु भयो, पछि आउँछु नि है भाउजू।
हजुर हिजो चापागाउँ नै जानुभएको र?
हो किन र मुना?
आजभोलि
आजभोलि के? आजभोलि के भयो? अरे मुना के भयो?
नछुनु मलाई।
मुना के भयो? मुना, मुना अनि के भयो? के भयो?
आफ्नो मन परिवर्तन त गर्नु भएको छैन नि?
परिवर्तन भन्नाले
यस्तो बेलामा छोरा मान्छेहरू
तिमीलाई मेरो विश्वास छैन? भन त, मेरो विश्वास छैन र? हेर अहिले आफूले कसरी काम गरौँ भइरहेछ, यस्तो टेन्सनको बेलामा कहाँ फेरि अरू कुरा सोध्छु र मैले? त्यही पनि म जस्तो मान्छेले। तिमी ढुक्क भौ, म मन परिवर्तन पनि गर्दिनँ अनि दायाँ बायाँ पनि लाग्दिनँ।
आफ्नो मनलाई बाँधेर राख्नु है, यताउता उड्न नदिनु।
न मन उड्न दिन्छु न मन परिवर्तन हुन दिन्छु। अब यस्तो अनावश्यक कुरा नसोच। ल आइहाल। चिया सेलाइसक्यो तिम्रो। ए बेकारको नचाहिने कुरा सोचेर।
दाइले त अहिले पनि पहिलाको भाउजूसँग कुरा गर्नुहुँदो रहेछ नि।
मुना आऊ के? चिया सेलाइसकेछ। के भयो फेरि तिमीलाई?
म एकछिन उता बाकोमा गएर आउँछु है।
के भयो मुना?
छोरी, के भो, किन रुँदै आएकी? के भो,
बा, बा,
किन रोकी? के भो भन त, के भो भन न।
हजुरको ज्वाइँले मलाई धोका दिनुभयो बा।
धोका दिनुभयो? अनि के गर्नुभयो ज्वाइँले? के भो भन त। नरौ न, नरौ न, के भो?
केटा मान्छेलाई चिन्न नसकिँदो रहेछ बा। हजुरको ज्वाइँ धोकेबाज रहेछन् बा।
धोकेबाज? के भो र, के गर्नुभयो र ज्वाइँले? भन न बा। ज्वाइँ साहब, के भो छोरीलाई?
खै मैले पनि केही बुझिनँ।
मैले हजुरलाई पहिला पनि भनेको थिएँ, मेरी छोरीले दुःख पाओस् तर छोरीको आँखामा कहिले आँसु नआओस् भनेर।
अब मेरो के गल्ती हो पहिला मैले थाहा पाउनु त पर्यो। थाहै छैन किन
अनि गल्ती नभइकन अर्काको घरमा देखेकी छोरी माइतीको दैलोमा रुँदै आउँछन्, केही न केही त पक्कै भयो। अनि ज्वाइँले धोका दियो भनेर भन्दैछ, के हो कुरो?
धोका? मेरो के धोका?
न मन उड्न दिन्छु न मन परिवर्तन हुन दिन्छु। अब यस्तो अनावश्यक कुरा नसोच। ल।
मैले हजुरलाई पहिला पनि भनेको थिएँ, मेरी छोरीले दुःख पाओस् तर छोरीको आँखामा कहिले आँसु नआओस् भनेर। ज्वाइँले धोका दियो भनेर भन्दैछ।
मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकास, मर्यादाहीन बन्दा पिँढी बाउआमालाई दकास। हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.